दर्शकहरू, कहाँ छन् मिराज ढुङ्गाना? के मिराज ढुङ्गाना हुन्? मुखमा पट्टी लगाएका छन् र वास्तविक जेन जि को हुन्? वास्तविक आन्दोलनमा होमिएका जेन जि को हुन्? सुदन गुरुङ हुन् या मिराज ढुङ्गाना हुन्? अहिले मिराज ढुङ्गानाको धेरै खोजी भइरहेको छ सामाजिक सञ्जालमा। उनलाई थ्रेट आएको र कता लुकेको, भाग्नु परेको, गायब हुनु परेको छ। दर्शकहरू, के वास्तविक जेन जि हुन् या फेक जेन जि को हुन्, रियल जेन जि को हुन्? यो छिटो मिडियामा आउनुपर्छ र मिडियाले पनि छिटो खोजी गर्नुपर्छ र वास्तविक जेनजीहरूको माग के थियो र जुन घाइतेहरूको र मृतकहरूको माग के छ। यहाँ नक्कली जेनजीहरूले सक्कली खोल ओढेर पावरको भरमा संसदमा पुगेको भन्ने पनि आवाज आइरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। मनमा कस्तो लाग्यो त्यस्तै कमेन्ट पनि छोड्नुहोला र सुन्नुहोस् उहाँहरूको कुरा जस्ताको तस्तै। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
अनि यो कहाँ हरायो रे? मलाई मेरो माथि चाहिँ थ्रेट आउँदाखेरि तपाईँ हराउनुहुन्छ त? कस्तो नबुझिदिनु भएको हो तपाईँहरूले? मान्छेको क्यारेक्टर एसासिनेसन गरिदिने, आम्मै, सोधिदिनु कहाँ गयो बिचरो भाइ भन्नु छैन है। थ्रेट्स आउँछ मलाई, मेरो नजिकको मान्छेलाई, अनि मैले कुल डाउन होस् भनेर चाहिँ कहिलेकाहीँ चाहिँ म त्यो प्राइभेट गर्छु भिडियोज, त्यो आफ्नै ठाउँमा छ। यो केही गर्न खोज्दाखेरि, केही राम्रो पोजिटिभ गर्न खोज्दाखेरि, अहिलेको युथलाई चाहिँ पोलिटिकली अवेर गर्न खोज्दाखेरि मैले कतिसम्म चाहिँ ब्याकल्यास र हेट पाएँ, मैले कति थ्रेट्स पाएँ, मेरो ज्यानमाथि थ्रेट्स भयो, के भयो, त्यसको लागि अर्कै ठाउँ जानु पऱ्यो, के गर्नु पऱ्यो, फोन अफ गर्नु पऱ्यो, कस्तो गर्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यो सबै मलाई थाहा छ है। अनि यो सब गरेको छु मैले देशको लागि। मलाई पोलिटिसियन हुनु नि छैन, मलाई पार्ट पनि चाहिएको छैन। मेरो काम भनेको खालि अवेर गराउनु हो। मेरो अब्जेक्टिभ सब चाहिँ वेल इक्विप्ड होस्, कस्तो खालको सरकार ल्याउने, के चाहिँ राम्रो हुन्छ हाम्रो लागि, के छ एक्जिस्टिङ प्रब्लम, यो गरेको। कतिपय चाहिँ मान्छेहरू कोही बेरोजगार भयो कि के, म बुझ्दिनँ है। सबैले त गर्नु भएको छैन, धेरै मलाई जति नराम्रो भन्नुभएको छ त्योभन्दा 10 टाइम्स बेसी चाहिँ राम्रै आउँछ। तर मान्छेलाई त्यही हो, अब नराम्रो कुरा चाहिँ चित्त दुख्छ कि किन पनि चित्त दुख्छ भन्दाखेरि कुनै आफ्नो सेल्फ इन्ट्रेस्ट नभइकन totally for the state, for the country, देशको लागि गर्न खोजेको, त्यसको लागि कहाँ जानु पर्यो, के गर्नु पर्यो, त्यो कति हेट कमेन्ट आयो, कति ब्याकल्यास आयो, खालि देशको लागि राम्रो होस् भनेर मैले निस्वार्थ रूपमा यो गरिरहेको छु। अनि मान्छेले चाहिँ मलाई झोला बोकाइदिने, मैले बोक्ने झोला भने चाहिँ एउटा यो छ है, यो ती मात्रै झोला बोक्ने, मैले त्यो बाहेक कसैको देखाएन, मलाई देखाइदिनुहोस् देखाइदिनुहोस् भन्नुहोस् है। यस्तो निस्वार्थका साथ गरेको मान्छेलाई चाहिँ मैले भनौँ न यो प्रोटेस्टको दौरान चाहिँ भेटेको साथीहरूले पनि मलाई नै अब त्यो के भन्छ, के नराम्रो भनिदिएको छ, के गरिदिएको छ, के हो यस्तो, यस्तो त गर्नु भएन नि यार। राम्रो गर्न खोजेको मान्छेको क्यारेक्टर एसासिनेसन गरिदिने। अनि यो कहाँ हरायो रे? मलाई मेरो माथि चाहिँ थ्रेट्स आउँदाखेरि तपाईँ हराउनुहुन्छ त? कस्तो नबुझिदिनु भएको हो तपाईँहरूले? आम्मै, सोधिदिनु कहाँ गयो बिचरो भाइ भन्नु छैन है। थ्रेट्स आउँछ मलाई, मेरो नजिकको मान्छेलाई, अनि मैले कुल डाउन होस् भनेर चाहिँ कहिलेकाहीँ चाहिँ म त्यो प्राइभेट गर्छु भिडियोज, त्यो आफ्नै ठाउँमा छ। अब भाग्नु त कहाँ भाग्नु, कि तपाईँहरूलाई गोली नै खानु मर्नै पर्ने म? तपाईँहरूले त त्यहाँ किबोर्डबाटै लेख्नुहुने हो, कति आउनुहुन्छ प्रोटेस्टमा, धेरै त किबोर्डबाटै लेख्ने हो। अनि एक्चुली गर्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ, त्यो चाहिँ बुझ्दिनुहुन्न कि कम ब्याकल्यास आउँछ। तपाईँ राम्रै कुरा गर्नुहोस्, त्यहाँ ब्याकल्यास आउँछ आउँछ, डेफिनेटली आउँछ, किनभने सबको एउटै पोइन्ट अफ भ्यू हुँदैन। अनि त्यो कम छ दिमागमा पनि मान्छे सेन हुनु पऱ्यो नि। यति साह्रो हेट आयो भने त कसरी गर्नु?
Voice of the youth.
आएको छु, यहाँ म्यानेज गरिरहनु भएको छ होइन? यो खास के हो? तपाईँको परिचय दिनु न, तपाईँको संस्था पनि रहेछ।
हामी चाहिँ हामी नेपाल हो। हामी चाहिँ तपाईँको भोइस अफ the youth, डिजास्टरदेखि तपाईँकोदेखि लिएर यो इन्जस्टिसको कुराहरूदेखि लिएर समाजमा जसले आवाज उठाउँदादेखि लिएर जतिखेर जब देशलाई चाहिन्छ तब हामी आउने हो, होइन?
आज माइती घरमा किन?
आज माइती घरमा चाहिँ अब हाम्रो जेन जि पुस्ताले गरेको यो प्रोटेस्टलाई चाहिँ कसैले नबिथोलिदियोस्, कसैको आफ्नो पर्सनल एजेन्डा राखेर यहाँ अगाडि नआइदियोस्, कुनै राजनीतिक हस्तक्षेप नहोस् भन्ने हिसाबले चाहिँ हामीले यसलाई प्रोटेक्ट गर्नु खोजेर चाहिँ हामीले यहाँ मेडिकल टिमहरू राख्दैछौँ, हामीले पानीहरू राख्दैछौँ, होइन?
अनि यसरी गरेर चाहिँ हामीले यसलाई म्यानेज गर्ने हिसाबले चाहिँ गएका छौँ हामीले।
तपाईँहरू अर्गनाइजर भन्दा पनि एज अ भलन्टियर यहाँ हुनुहुन्छ।
एक्ज्याक्टली, हामी भलिन्टियर मात्रै हो। तपाईँको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालीले गरेको आन्दोलन होइन नि त, हामी नेपालीले गरेको होइन नि त, यो तपाईँको गरेको भन्दा यो युवा पुस्ताले हो।
आएको छु, यहाँ म्यानेज गरिरहनु भएको छ होइन?
यो केही गर्न खोज्दाखेरि, केही राम्रो पोजिटिभ गर्न खोज्दाखेरि, अहिलेको युथलाई चाहिँ पोलिटिकली अवेर गर्न खोज्दाखेरि मैले कतिसम्म चाहिँ ब्याकल्यास र हेट पाएँ, मैले कति थ्रेट्स पाएँ, मेरो ज्यानमाथि थ्रेट्स भयो, के भयो, त्यसको लागि अर्कै ठाउँ जानु पर्यो, के गर्नु पर्यो, फोन अफ गर्नु पर्यो, कस्तो गर्नु पर्यो, के गर्नु पर्यो, त्यो सबै मलाई थाहा छ है। अनि यो सब गरेको छु मैले देशको लागि। मलाई पोलिटिसियन हुनु नि छैन, मलाई पार्ट पनि चाहिएको छैन। मेरो काम भनेको खालि अवेर गराउनु हो। मेरो अब्जेक्टिभ सब चाहिँ वेल इक्विप्ड होस्, कस्तो खालको सरकार ल्याउने, के चाहिँ राम्रो हुन्छ हाम्रो लागि, के छ एक्जिस्टिङ प्रब्लम, यो गरेको। कतिपय चाहिँ मान्छेहरू खोइ बेरोजगार भयो कि के म बुझ्दिनँ है। सबैले त गर्नु भएको छैन, धेरै मलाई जति नराम्रो भन्नुभएको छ त्योभन्दा 10 टाइम्स बेसी चाहिँ राम्रै आउँछ। तर मान्छेलाई त्यही हो, अब नराम्रो कुरा चाहिँ चित्त दुख्छ कि किन पनि चित्त दुख्छ भन्दाखेरि कुनै आफ्नो सेल्फ इन्ट्रेस्ट नभइकन totally for the state, for the country, देशको लागि गर्न खोजेको, त्यसको लागि कहाँ जानु पर्यो, के गर्नु पर्यो, त्यो कति हेट कमेन्ट आयो, कति ब्याकल्यास आयो, खालि देशको लागि राम्रो होस् भनेर मैले निस्वार्थ रूपमा यो गरिरहेको छु। अनि मान्छेले चाहिँ मलाई झोला बोकाइदिने, मैले बोक्ने झोला भने चाहिँ एउटा यो छ है, यति मात्रै झोला बोक्ने, मैले त्यो बाहेक कसैको देखाएन, मलाई देखाइदिनुहोस् देखाइदिनुहोस् भन्नुहोस् है। यस्तो निस्वार्थका साथ गरेको मान्छेलाई चाहिँ मैले भनौँ न यो प्रोटेस्टको दौरान चाहिँ भेटेको साथीहरूले पनि मलाई नै अब त्यो के भन्छ, के नराम्रो भनिदिएको छ, के गरिदिएको छ, के हो यस्तो, यस्तो त गर्नु भएन नि यार। राम्रो गर्न खोजेको मान्छेको क्यारेक्टर एसासिनेसन गरिदिने। अनि यो कहाँ हरायो अरे, मलाई मेरो माथि चाहिँ थ्रेट आउँदाखेरि तपाईँ हराउनुहुन्छ त, कस्तो नबुझिदिनु भएको हो तपाईँहरूले। आमै सोधिदिनु कहाँ गयो बिचरो भाइ भन्नु छैन है। थ्रेट्स आउँछ मलाई, मेरो नजिकको मान्छेलाई, अनि मैले कुल डाउन होस् भनेर चाहिँ कहिलेकाहीँ चाहिँ म त्यो प्राइभेट गर्छु भिडियोज, त्यो आफ्नै ठाउँमा छ। अब भाग्नु त कहाँ भाग्नु, कि तपाईँहरूलाई गोली नै खानु मर्नै पर्ने म? तपाईँहरूले त त्यही किबोर्डबाटै लेख्नुहुने हो, कति आउनुहुन्छ प्रोटेस्टमा धेरै त किबोर्डबाटै लेख्ने हो। अनि एक्चुली गर्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ, त्यो चाहिँ बुझिदिनुहुन्न कि कम ब्याकल्यास आउँछ। तपाईँ राम्रै कुरा गर्नुहोस्, त्यहाँ ब्याकल्यास आउँछ आउँछ, डेफिनेटली आउँछ, किनभने सबको एउटै पोइन्ट अफ भ्यू हुँदैन। अनि त्यो कम छ दिमागमा पनि मान्छे सेन हुनु पर्यो नि। यति साह्रो हेट आयो भने त कसरी गर्न सक्छ मान्छे?
कसो हुन्छ, त्यसको लागि चाहिँ हामीले एकचोटि न एकचोटि गर्नै पर्छ। परिवर्तन चाहिनै पर्छ, परिवर्तन चाहेकै हो, देश हामीलाई राम्रो चाहेकै हो। त्यो भएर ख्याल गर्नु सबैजना। हामी पहिला नेपाली हो, अनि त्यो भइसकेपछि नेपालीले नेपालै भएन भने त हामी पनि भएन। त्यो कुराहरूलाई ख्याल गर्नु है। हस्, अब यति नै हो मेरो कुराहरू। ठिक छ, धेरैले सोध्नु भएको छ म आफ्नो फेस, आफ्नो आइडी त्यो कुराहरू गर्नु भनेर, मलाई त्यो अहिले गरिराख्नु छैन जरुरत होइन। त्यो हजुरहरू बुझ्ने होला, बुझ्नु होला। त्यो भएर है। हस्, सबैजनालाई धन्यवाद। यही नै हो। जय नेपाल। देशलाई सधैँ माया गर्नु। म पनि गइरहेछु। हामीले जहाँबाट हुन्छ, जसरी हुन्छ देशलाई जित्नुपर्छ। हाम्रो मेन कुरा चाहिँ, हाम्रो जुन मोटिभ चाहिँ पुरा नभएसम्म यत्तिकै अहिलेको भरमा हामी बसेर नि हुँदैन। त्यो भएर ख्याल गर्नु सबैजना।
म एक एकजनाको पछाडि आउँछु। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु। एकजनालाई छोड्दिनँ म। म छोड्नको लागि म मर्नुपर्छ, म कसैलाई छोड्दिनँ। एक एक थोपा रगतको म बदला लिन्छु। यिनीहरू गोली हान्ने मान्छेलाई म झिकाउँछु। सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। धेरै देखेको छु नि त मैले बाटोमा मेरो भाइहरूलाई पिटेकोदेखि लिएर होइन, मेरो साथीभाइहरूलाई गोली हानेकोदेखि लिएर होइन, यत्रो यत्रो सानो सानो भाइहरू थियो, गोली हान्दै ढाल्दै होइन। परिवर्तन माग्दाखेरि गोली खानुपर्ने देश हाम्रो।
उहाँहरूको
पर्खिनु चाहिँ म भन्छु, हाम्रो मुभमेन्टको नाम two agendas movement.
Two agendas movement भनेको दुईटा एजेन्डा भएको मुभमेन्ट।
Two agenda, हाम्रो केवल दुईटा मात्रै एजेन्डा छ। अब तपाईँलाई म भन्न चाहेँ, पहिलो एजेन्डा भनेको चाहिँ government for 4 years for stability and accountability, no coalition government है।
कृपया भनेको 4 वर्षको गभर्मेन्ट हुनु पर्यो।
हजुर, एक अब त्यो यस्तो कि अब सबै चाहिँ अब हामीले सल्भ गर्न सक्दैन कि त। अब एउटा तरिका भनेको चाहिँ अब प्रेसिडेन्टको सिस्टम हुनु पर्यो, त्यसमा चाहिँ 2/3 मेजोरिटीले चाहिँ इम्पिच गर्नु पर्यो। इम्पिच गरेपछि रिइलेक्सन हुन्छ, नयाँ क्यान्डिडेट छानिन्छ। यदि उसले नराम्रो गर्छ भने त दोस्रो टर्म त उसले डेफिनेटली पाउँदैन, हो कि भन्नु न? अहिले प्रत्यक्ष के अरे निर्वाचित प्रधानमन्त्री छैन। हामीले छानेको उम्मेदवार त खालि लोकल रिप्रेजेन्टेटिभ हो, होइन? प्रधानमन्त्री अरूले बनाउँछ, हामीले बनाउँदैनौँ। त्यो हामी भ्रममा छौँ। अनि यो प्रक्सी प्रधानमन्त्री नबनाउने हामी अब
भनेको कसैले पेनिट्रेट गरेको, कसैले बनाइदिएको चाहिँ अब नभए यो सही छैन। त्यसो भए।
छैन। एउटा हामीले चाहिँ एउटालाई छान्यौँ, उसले आफ्नै हिसाबले चाहिँ अर्को छान्यो भने, हामीले सोचे भन्दा बाहेक छान्यो, त्यो त प्रत्यक्ष, त्यो त डेमोक्रेसी भएन नि त।
यो हाम्रो फर्स्ट माग के पऱ्यो भाइ? सांसद विघटन, यो पहिलो माग हो है। ए त्यो होइन, हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है। हाम्रो अलिकति किनभने
अब एकदमै सोचेर एउटा चाहिँ लिडर चुन्ने समय आएको छ। हर्क साम्पाङको विकल्प देखिँदैन। हेर्नुहोस्, देशलाई निकास र विकास दिनको लागि प्लिज सबैजनामा अनुरोध छ है।
साँच्चीको हो त्यो आशिका तामाङ हो कि के हो त्यो दिदी? त्यसले साँच्चै यहाँ मुत्ने हो, यहाँ मुत्ने हो गरेर पनि ठिकै हो। त्यतिको अवेरनेस हुनु पऱ्यो नि त यार। हरेकजना नेपालीलाई त यहाँ पिसाब फेर्नु हुँदैन भनेर त एउटा हुनु पऱ्यो नि। बाहिर फाल्यो नि मेरै घर, नेपालीको दिमाग हेर्नु है, घरसम्म मेरो, घर बाहिर तेरो, कसरी हो यो? घर बाहिर पनि सबै हाम्रो हो, हाम्रो देश हो, त्यो पनि हाम्रो सफा गर्ने जिम्मेवारी हाम्रो हो, बनाउनु पर्ने जिम्मेवारी हाम्रो भनेर बुझ्नुपर्छ क्या हाम्रो नेपालीहरूले अब सबैजनाले। त्यही भएर म हजुरलाई बिन्ती गरेँ, जतिजना यो आन्दोलनमा होमिनु भयो, जतिजना तपाईँहरूले दुःख गर्नुभयो, कुटाइ खानुभयो, के गर्नुभयो होला, हजुरलाई मेरो विनम्र अनुरोध छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो चोक, टोल, छिमेक सबै सफा गरौँ र एउटा नयाँ नेपाल निर्माण गरौँ, एउटा नयाँ देश, हाम्रो सपनाको देश। हरेक विदेशले के भन्छ, नेपाल जस्तो राम्रो कुनै पनि देश छैन। त्यो इज्जतमा बसौँ। नेपाली भन्दाखेरि तपाईँको नागरिकता देखाउने शान होस्, ओ यो त नेपालको रहेछ यार। देखिरहेको छु मलाई 8 बजे भित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ दाइ। नेपाली जनता सबैजना घेराउ गर्छ, हजुरहरूले सुटिङ गर्नुहुन्छ होला आफ्नो ठाउँमा छ दाइ। यत्तिकै मर्ने उत्तिकै मर्ने हो दाइ होइन। म अहिले आह्वान गर्दैछु सबैजनालाई, राष्ट्रपति अस्ति हामीले छुएको थिएनौँ, यति मात्र कारणले गर्दा दाइले मेरो कुरा सुनिदिनु होला है। हजुर दाइ, म एकदम सिरियसमा छु।
हजुर।
हजुरलाई मैले एकदम दाइ मानेर हजुरलाई रेस्पेक्ट गर्छु। म नेपाल आर्मीले प्रयास गरिरहेको छ, मैले देखिरहेको छु नेपाल आर्मीले प्रयास गरिरहेको छ होइन, चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ बिचरा, 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको छ चिफ साहबले पनि होइन। तर अझ पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु, हामीले सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजी भित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बढ्छौँ।
तपाईँको सुशीला म्यामसँग कुरा भयो होइन?
सुशीला म्यामसँग कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हाल्दो रहेछ म हेर्छु दाइ त्यसपछि। है दाइ, दाइले हजुरले चिफ साहबलाई यही कुरा गर्नुहोस्।
सुन्नु न, अब मेरो कुरा सुन्नु।
हजुर हजुर
मैले तपाईँले अहिले के भनेको कुरा चाहिँ मैले पनि पुर्याएको छु चिफ साहबकोमा होइन, उहाँले चेतावनी दिइराख्नु भएको छ भनेर भनेको छु।
हजुर,
त्यो तपाईँले अब सुशीला म्यामले चाहिँ उहाँसँग कुरा गर्ने सब मिल्छ सँगै जस्तो भयो जस्तो लाग्छ मलाई।
होइन सुशीला म्याम अघि भर्खर मैले सुशीला म्यामलाई चिफ साहबलाई फोन गर्न लाएँ होइन। मैले चिफ साहब फोनमा हुँदाखेरि मैले भनिसकेको छु, त्यतिखेर नि मैले चेतावनी दिइसकेको छु, सुशीला म्यामलाई पनि चेतावनी दिएको छु, मैले चिफ साहबलाई पनि चेतावनी दिएको छु दाइ होइन। हजुरले यो डबल कन्फर्मेसन गरिदिनु होला, किन मैले टाइम भनेको थिइनँ हजुरलाई।
तर म हजुरलाई टाइम भनिदिइहालेँ, नेपाली जनताको अगाडि मैले घोषणा गरेको छु दाइ, यो हामीले भिडियो अपलोड गर्दैछौँ दाइ। म जोक गरेको होइन दाइ, म भगवान कसम सिरियस हो दाइ म है। मैले हजुरलाई
होइन, ठिक छ, म चाहिँ मैले यताबाट नि भनिसकेको छु, तर केही न केही होला होइन।
होइन, हजुरले फेरि अलि फेरि इन्फर्म गरिदिनु होला प्लिज दाइ, म हजुरलाई रिक्वेस्ट गरिदिएँ होइन।
ल हुन्छ, मैले चाहिँ
तर अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ है दाइ, मैले भनिसकेँ।
म चाहिँ हुन्छ, म चाहिँ।
Balen or Harka Sampang or any other राम्रो मेयर्सहरू छ नि, मलाई मेरो देशको प्रधानमन्त्री भएको हेर्नु मन छ क्या मलाई चाहिँ।
हिजोको दिनमा म बालेन र हर्क साम्पाङ जस्तो मान्छे प्रधानमन्त्री भएको देख्न चाहन्छु, प्रधानमन्त्री बनाउन चाहन्छु भन्ने यो होइन त यो जेनजीको लिडर। आज बनाउने दिनमा हर्क साम्पाङको चाहिँ अप्सनमा पनि नाम राखेको छैन यसले, अप्सनमा पनि। यसलाई मन त थियो तर यो बिकेको छ, बिकेको छ। ग्रान्ड डिजाइनर अर्को छ। हर्क साम्पाङ अब बोलायो भने त उता सिधा आएर म देश बनाउँछु, म हाँक्छु भन्छ, उता चाहिँ नि देशको सपुत हो होइन, उसले त काम गरेर देखाउँछ। अनि हाम्रो मान्छे हामीले चलाउन सक्दैनौँ, हामी चाहिँ नि डिजाइन अनुसार चल्न सक्दैनौँ, हर्क साम्पाङ त बिक्दैन भन्ने कुरा स्पष्ट थाहा छ नि त यिनीहरूलाई। त्यही भएर हर्क साम्पाङको नामै छैन, नामै छैन साथी हो। ग्रान्ड डिजाइन बुझ्नु है, बुझ्नु, यो मान्छे बिकेको छ, यो मान्छे बिकेको छ। हिजोको त्यस्तो बोल्ने मान्छे आज हर्क साम्पाङको एक छेउ पनि नाम राख्दैन, यसले अप्सनमा पनि नाम लिँदैन। किन? कुरा कति स्पष्ट छ। देश बेच्ने हो साथी हो, देश बेच्ने हो, देश बेच्ने हो र होइन। त्यसो भए हर्क साम्पाङको विकल्प छैन। अब हर्क साम्पाङले यो जति पनि चाहिँ नि हिजोको दिनमा भौतिक संरचना ढल्यो नि, चाहिँ नि तहस नहस भयो नि, भत्क्यो नि, 6 महिनामा सबै उठाइदिन्छ, 6 महिनामा श्रमदान गर्दै 6 महिना उठाइदिन्छ। हेर्नु न, यहाँ कुरा बुझ्न आवश्यक छ। देश बचाउँ, देश बचाउँ, अहिले जुटेर जाउँ, अहिले चाहिँ सबैजनाले सपोर्ट गरौँ। हर्क साम्पाङ एउटा देश को पुत्र चाहिँ सपुत मान्छेलाई एउटा चाहिँ नि स्वच्छ छवि भएको एउटा चाहिँ कर्मनिष्ठावान मान्छे होइन, काम गर्ने मान्छे, हाम्रो देशको परिस्थिति अनुसार यस्तो स्विट नेता हो नि होइन, उहाँसँग कम्पेयर कोही पनि गर्न मिल्दैन। हाम्रो देशको परिस्थिति चाहिँ नि खान पाएको छैन, लाउन पाएको छैन होइन, स्कुल जान पाएको छैन, नेता चाहिँ चिल्लो गाडीमा सेक्युरिटीको साथ चाहिँ एसीमा हिँड्ने, रिबन काटेर हिँड्ने देश हो हाम्रो, हो होइन नि त। हर्क साम्पाङ जस्तो देश चाहियो, के अरे नेता चाहियो के, काम गर्नु पर्यो, तर काम गर्नु पर्यो। म कोरियामा छु, मैले 10 नङ्ग्रा खियाउँछु, यहाँ 10 नङ्ग्रा खियाउँछु, श्रम गर्छु होइन, श्रम गरेको छु, श्रमले बनेको छ यो देश। मलेसिया जानुहोस्, हाम्रो नेपाली कति छ त्यहाँ, श्रम गरिरहेको छ र त्यो बनेको छ। कतार बनेको छ, कतार विकसित छ, कतारमा हाम्रो हजारौँ चाहिँ नि नेपाली चाहिँ नि दर्ता हुनुहुन्छ, श्रमले बनेको छ। हो, उहाँले हामीलाई राम्रोसँग थाहा छ, हर्क साम्पाङलाई राम्रोसँग थाहा छ, श्रमले बन्छ, देश बन्यो भने श्रमले बन्छ। अब उसलाई जिम्मा दिउँ न, 6 महिनामा उसले उद्योग धन्दा कति कल कारखाना खोल्दै देखाइदिन्छ। कुरा बुझ्नुहोस् न, कुरा बुझ्नुहोस्। मान्छे चुन्न नजानेर हामी पछि पऱ्यो, मान्छे चुन्न नजाने, छान्न नजानेर हामी पछि पऱ्यो। अब तपाईँ जाति, यो धर्म, दुनियाँ चाहिँ नि लिङ्ग क्षेत्रबाट माथि उठेर।
देवाको लागि आरजु देवाको पोस्टहरूमा मलाई पुरा यहाँ 6 दिन अगाडि के के भन्नु, मेरो इन्स्टाग्राममा गएर हजुरहरूले चेक गर्नुहोस् त त्यसमा। अनि के को लागि मैले आरजु देवालाई भेटेको रहेछु, आरजु देवालाई मैले कति थर्काएको छु मैले त्यो भिडियोमा अरूहरूमा होइन। त्यो थर्काएर चाहिँ खासमा चाहिँ हाम्रो किटमा जब एउटा बहिनी मर्यो, बहिनी बित्यो, किट कलेज इन्डियामा बहिनी बित्दाखेरि हामी यताबाट प्रोटेस्ट निकालेको, भाइहरूलाई उताबाट बचाउनुदेखि लिएर रेस्क्यु गर्नुतिर हामी लागेको थियौँ होइन। तर त्यसको बदला त लिनु पर्यो, यसको अकाउन्टेबिलिटी त हुनु पर्यो। फरेन मिनिस्टर आरजु देवा थियो, अनि आरजु देवालाई नभेटेर गरेर चाहिँ मलाई कसलाई चाहिँ गरेर भेट्नु चाहिँ म त्यो बहिनी बित्यो होइन, जसरी न्याय चाहियो भनेर त्यो बहिनीको लागि त मैले बोल्नु परेन होइन। I beg you guys, please do not demotivate me है, मलाई डिमोटिभेट नगर्नुहोस्। म एकदम धेरै धेरै दिन भइसक्यो म नसुतेको, खाएको पनि छुइनँ राम्रोसित। 8:30 बजीभित्रमा हाम्रो डिमान्डहरू पुऱ्याउनु पर्छ भनेर त्यहाँ जेनजी टिम्सहरू गएको छ होइन। अब त्यसमा तलमाथि केही मिस्टेक भयो भने तपाईँ हाम्रो सबैजनाको फ्युचर मिस्टेकमा हुन्छ।
ल हेर्नुहोस् साथीहरू, जेनजीका युवाहरू कहाँबाट परिचालित रहेछन् जेनजीहरू। जेनजी भन्नुहुन्थ्यो नि, जेनजी त पिएनजीबाट परिचालित रहेछन् सबै जेनजीका युवाहरूलाई। हेर्नुहोस्, आफ्नै घरभित्रका रहेछन् सबै जेनजी। अनि पो त सिंहदरबार।
अनि यो कहाँ हरायो रे? मलाई मेरो माथि चाहिँ थ्रेट आउँदाखेरि तपाईँ हराउनुहुन्छ त? कस्तो नबुझिदिनु भएको हो तपाईँहरूले मान्छेको क्यारेक्टर एसासिनेसन गरिदिने। आम्मै, सोधिदिनु कहाँ गयो बिचरो भाइ भन्नु छैन है। थ्रेट्स आउँछ मलाई, मेरो नजिकको मान्छेलाई, अनि मैले कुल डाउन होस् भनेर चाहिँ कहिले।
के चाहिन्छ भने तपाईँहरूले तपाईँले आवाज सुनिनु परेन र होइन, हामी सबैजना मिलेर बनाउँला। ल फेरि एन्सर गर्नु चाहिँ म क्वेसन गर्नु फेरि म ट्राई गर्छु।
सुशीला कार्कीलाई बनाउने भनेर भन्नुभयो तपाईँहरूले, होइन?
हजुर,
संसद चाहिँ अब विघटन गर्ने भनेर तपाईँहरूले माग राख्नुभयो।
हो हो
तपाईँहरूले यहाँ माग राखिरहँदाखेरि अर्को ठाउँमा फुटाफुट भएको अवस्था छ।
हजुर
अब यस्तो अवस्था चाहिँ छ नि त। अब कसरी अगाडि बढिन्छ यो सबै माहौललाई चाहिँ सुधार्ने?
हो, हामीले सबै जेन्जीहरूलाई एउटै कमिटीमा ल्याउने हो होइन। यो कतिजना तपाईँको यस्तो हुँदो रहेछ क्या, पोलिटिकल एकैछिन न, सबै कतिजना पोलिटिकल पार्टीहरूको चाहिँ कस्तो हुँदो रहेछ, अब यो जेन्जी अब जो पनि जेन्जी, बुढा बाजे पनि लौरो टेक्दै आएर म पनि जेन्जी भन्दो रहेछ होइन। यसो त भएन नि त। तपाईँको त्यो लडाइँ भएको तपाईँलाई के प्रुफ छ, के प्रमाण छ? त्यो जेन्जी नै हो, हाम्रो आन्दोलनमा आएको भने के प्रमाण छ? कुनै भातृ सङ्गठनहरू होला, उहाँहरूलाई पनि सम्झाउनु पर्ला हामीले, उहाँले मेरो दाजुभाइ हो।
बाहिरबाट आएको व्यक्तिले धरानको खै मेयरलाई, नगर प्रमुखलाई के के भन्दाखेरि धरानले ताली बजाएकोमा के भन्नु र यस्तो भनेर भनेका। मलाई बाहिरबाट आएको व्यक्ति कहाँबाट आएको? म चाइनाबाट आएको हो कि पासपोर्ट हराएर बसी पो रहेको छु यहाँ, जापानबाट आएको हो कि आँखा चिम्से होइन? म त इन्डियाको समेत भनेर भनिदिएको। नागरिकता देखाउनु परेको ब्रो मैले, म नेपाली हो भनेर। जो आफ्नो देशको लागि अहिलेसम्म यति लडिरहेको मान्छे म त उसको उमेरसम्म पनि पुगेको छुइनँ नि त। हर्क साम्पाङको उमेरसम्म त म के के गरिसक्छु, के के गर्न सक्छु हो भने अहिलेसम्म हामीले यति गरिसक्यौँ भनेपछि it's been हामीले काम गर्नु थालेको इन्डिपेन्डेन्टली यही श्रमदानै हो।
आज तपाईँको 10-11।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।